विक्रम सम्वत 2083 सुरुवात सँगसँगै मैले टिचिङ फिल्डमा लागेको पनि अब त 15 वर्ष स्टार्ट भइसक्यो। हेर त, ती समय कति चाँडै बितेको पत्तै भएन। सायद आफूले मन परेको पेसा छनौट गरेर पनि होला। अनि यो चाहिँ रेड स्टार स्कुलमा मेरो दोस्रो वर्ष। पहिलो वर्ष नानीहरूसँग नाच्दै नचाउँदै रमाइलो गर्दै आफूले सिकेको कुराहरू सिकाउँदै सँगसँगै साथीहरूसँग रमाइलो गर्दा गर्दै एक वर्ष बितेको पत्तै भएन। मेरो नानीहरू एकदम धेरै राम्रो, साथसाथै मेरो साथीहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो। अनि त्यसैले गर्दा मेरो एक वर्ष बितेको कसरी पत्तै भएन। सायद हुनसक्छ उहाँहरूसँगको मेरो घुलमिल एकदम राम्रो भएर पनि हुनसक्छ। अनि यो चाहिँ 2082को अन्तिम अन्तिमतिरको क्लिपहरू हो, जुन चाहिँ मैले सम्झना स्वरूप राखेको थिएँ अनि जुन चाहिँ आज म भिडियोमा तपाईँहरूलाई प्रस्तुत गर्दैछु। हाम्रो रेड स्टार माविमा चाहिँ दुईवटा ब्लकहरू रहेका छन्, जसमा चाहिँ एउटा जुनियर ब्लक र अर्को चाहिँ सिनियर ब्लक। जुनियर ब्लकमा चाहिँ पिजी अप टु क्लास 3 सम्म पठन पाठन हुने गर्छ भने सिनियर ब्लकमा चाहिँ कक्षा 4 देखि 12 सम्म पठन पाठन हुने गर्छ।
मजाले पढ्ने ल। भेट भइहाल्छ त, किन रुनु? Thank you so much. Yes. Oh my God. Thank you so much. Thank you.
यी उपहार अनि त्यो अघिको केक तामझाम सबै के को लागि भन्नुहुन्छ भने मैले अघि पनि भिडियोमा भनिसकेको थिएँ कि यो चाहिँ हाम्रो 2082को अन्तिमतिरको भिडियो हो भनेर, जसमा चाहिँ हाम्रो कक्षा 3 का नानीहरू चाहिँ अब यो माथिल्लो ब्लकमा सिफ्ट हुनुहुँदैछ। साथसाथै म पनि। वैशाख त सुरु भयो, तर पोहोर साल जस्तै यो साल भने हाम्रो नयाँ भर्ना र पठन पाठनमा चहलपहल भने छैन, किनभने वैशाख 15 गते भर्ना साथसाथै 21 गतेबाट मात्रै पठन पाठन गर्ने निर्देशन जो नेपाल सरकारको थियो, त्यो समयमा भने हामीले पत्री शनिश्चरी प्याब्सनद्वारा आयोजित पब्लिकेसनका लेखकहरूसँग शिक्षण अन्तर्क्रिया कार्यक्रम, विशिष्टीकरण तालिका एवं प्रश्नपत्र निर्माण सम्बन्धी कार्यशाला, साथै विद्यालयद्वारा शिक्षक तालिम, साथसाथै शैक्षिक सामग्री निर्माण कार्यमा हामी यो समय भने बिताउँदैछौँ।
Hello everyone, welcome to my another video. अनि आजको भिडियो चाहिँ मेरो स्कुल लागिसकेपछिको सेकेन्ड सन्डे हो, जहाँ चाहिँ छुट्टी छ। अनि त्यो छुट्टीलाई सदुपयोग गर्नको लागि आज म रेडी भइसकेको छु। मेरो मेटेरियल्सहरू यससँगले। अनि अब यति भएपछि चाहिँ मेरो आजको ड्युटी चाहिँ के के बनाउने भनेर मैले यहाँनिर प्लानिङ पनि बनाएको छु। सो यो अनुसारको चाहिँ म आजको कामहरू गर्न गइरहेको छु। यो चाहिँ मेरो यो फुल बन्दैछ। यहाँबाट चाहिँ म यसलाई टक्कै यहाँ अलरेडी यति रेडी भइसकेको छ मेरो, होइन। अनि यो सँगसँगै अब आजको लागि चाहिँ मैले यहाँ सबै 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 प्याक गर्दैछु। अनि मेरो pencil bag, where is my pencil bag है। मेरो सामान मलाई चाहिने जति जति पनि छ सबै यहाँ प्याक गरिसकेँ। अब यहाँ प्याक गरेर जाने आजको लागि।
आजबाट मेरो 3 दिनको छुट्टी स्टार्ट भइसकेको थियो। अनि त्यो 3 दिन म के के गर्ने भनेर मैले अगाडि नै प्लान बनाइसकेको थिएँ। त्यसो त मैले आफूलाई चाहिने मेटेरियल्स थोरै दाजुकोमा गएर बनाएर ल्याएँ। अनि रातिबाट मैले स्टार्ट गरिसकेको छु। अनि राति चाहिँ मैले थोरै यति कटआउट गरेर यति सामान बनाइसकेको छु। त्यस्तै गरी आज सेकेन्ड डे हो मेरो। अनि यो दिन चाहिँ मेरो ड्युटी चाहिँ यहाँ होटेलमा रहेको थियो। अङ्कल आन्टी होटेल बाहिर जानुभएको कारणले म चाहिँ होटेलमा ड्युटी गर्दै गर्दै यहाँ पनि मेरो शैक्षिक सामग्री बनाउँदैछु। अनि यो चाहिँ तेस्रो दिन हो। बाहिर हावा हुन्डरी चलिरहेको थियो। म भने मेरो शैक्षिक सामग्रीमा अपुरो भएको कामहरू गर्नको लागि दाजुकोमा आइसकेको छु। अनि दाजुले चाहिँ घरिघरि मेरो त्यो काम गरिदिनु हुँदैछ भने मेरो टिकटक बनाउँदाखेरि लाइटम्यान बन्ने, साथसाथै मेरो फोटो एडिट गर्ने काम पनि बेला बेला उहाँले चाहिँ गरिदिनु हुँदैछ। अनि त्यसको साथसाथै उहाँले मेरो सामग्रीहरू बनाइदिइसक्नुभयो। अनि त्यो सामग्री लिएर चाहिँ म घरमा आएर बेलुका फेरि आफ्नो काम गर्न बसिसकेको छु। अनि त्यो कामहरू गर्न कहाँ सजिलो छ र, देख्दाखेरि चाहिँ सिम्पल एउटा काम भने तापनि त्यहाँनिर यति धेरै मेहनत गर्यो, बिग्रिन्छ, फेरि त्यसलाई च्यातेर चुतेर फेरि बनायो नयाँ। अनि फाइनली आजको लागि चाहिँ मैले यो छुट्टीभरिमा बसेर यति कामहरू चाहिँ मेरो गरिसकेको छु। अब बाँकी रह्यो यस टेपले लेमिनेसन गर्न मात्रै। अनि यो काम पनि सकिसके पछाडि म सोमबारबाट हाम्रो क्लास स्टार्ट हुन्छ, अनि त्यहाँ लगेर मैले क्लासरुममा सबै पेस्ट गर्छु। अनि त्यस पछाडि मेरो क्लासरुम कस्तो बन्छ त्यो तपाईँहरूलाई देखाउने छु।